न्यानो अभिवादन समग्रमा। र सिटिजन एक्सन पार्टी सिक्किम, जो सिक्किम मुलुकको प्रमुख प्रतिपक्ष दल यानि कि अपोजिसन पार्टी, र उहाँले जुन चाहिँ अहिले पेन्सन not extension भनेर एउटा मुहिम उहाँले क्यारी एउटा सङ्कल्पित ढङ्गले उहाँहरूले शान्तिपूर्वक ढाँचामा जुन चाहिँ अघि क्यारी फरवर्ड गरेर लाँदैछ एउटा इनिसिएटिभ, एउटा मुहिम, र यो एकदमै आउने भावी पिँढीको निमित्त अनि जति पनि पढेर बसेको, पिएचडी गरेर सकेर मास्टर्स गरेर पढेर बसेर अहिले धेरै जस्तो युवाहरू छ जो लम्पसार छ, अहिले घर घरमै उहाँहरू बसेको छ र उहाँहरू डिप्रेसमा नजाओस्, उहाँहरू धेरै सोचमा नजाओस् भनेर चाहिँ उहाँहरूले पनि मौका पाओस् भनेर यो सिटिजन एक्सन पार्टीले यो जनहितको निमित्त एउटा उहाँहरूले चालेको यो मुहिम हो। अनि जुन चाहिँ इकोनोमिक स्टेबिलिटी छ सिक्किमको, यो पनि मेन्टेन होस्, यो कायम होस्। अनि जुन चाहिँ इकोनोमी छ सिक्किमको, यसलाई पनि यो पनि ब्यालेन्स होस् भनेर चाहिँ यो ब्यालेन्स होस् भनेर चाहिँ यो सिटिजन एक्सन पार्टीले एउटा जनताको निमित्त सोचेर चालेको यो मुहिम हो। र यो अलिकति लाजास्पद लाग्दो विषय के छ भन्दा चाहिँ जति पनि तपाईँहरू अहिले सत्ताधारीको साथीहरू हुनुहुन्छ, विशेष गरिकन सोसियल मिडिया चलाउने केही साथीहरू, तपाईँहरू कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँहरूले धेरै जस्तोले भन्नुहुँदैछ कि यो चाहिँ अपोजिसन पार्टी जो विपक्षी पार्टीको कुनै पनि मुद्दा नभएर चाहिँ हाम्रो सरकार बदनाम गर्ने काम गरिरहेको छ विपक्षी पार्टीले भनेर तपाईँले जनतालाई एउटा कुटिलताको आवरणमा लगाएर एउटा छलको जालले छोपेर तपाईँले त्यो खालको उहाँहरूको आँखामा धुलो तपाईँले छर्नु हुँदैछ, एउटा मन्त्रले उहाँलाई लट्याउनु हुँदैछ। तर तपाईँहरू पनि अलिकति सोच्नुहोस्, कुनै चिज पनि अजम्बरी रहँदैन, किनभने यो गीतामा पनि स्पष्टसँगले लेखिएको छ, केवल परिवर्तन शब्द जुन चाहिँ कोडिएको छ गीतामा, जुनै पनि डिक्सनेरीमा, गीतामादेखि लगेर डिक्सनेरीमा अन्य अन्य जति पनि पवित्र ग्रन्थहरू छ त्यसमा जुन चाहिँ परिवर्तन शब्द कोडिएको छ, केवल त्यो परिवर्तन लेखिएको शब्द मात्रै परिवर्तन हुँदैन, अरू सबै कुरा परिवर्तनशील छ। त्यसै कारण तपाईँलाई यहाँदेखि म आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु कि यो चाहिँ अब तपाईँहरूको पार्टीलाई बदनाम गर्न यो मुहिम, यो जुन चाहिँ इनिसिएटिभ यो चालेको होइन, यो क्यारी फरवर्ड गरेको होइन, तर तपाईँहरूकै नानीहरूको निमित्त, तपाईँहरूकै छिमेकी होला, तपाईँकै कोही रिलेटिभ्सहरू होला, आफन्तजनहरू होला, गाउँलेहरू जो पिएचडी गरेर सकेको छ, जो मास्टर्स गरेर अहिले घरमै लम्पसार परेर बसेको छ, उहाँहरूले पनि मौका पाओस्, उहाँहरूले पनि गरोस्, सिक्किमलाई कुछ सेवा गरोस् त्यो जग्गामा गएर भनेर, त्यो जग्गामा गएर भन्ने एउटा हेतुले यो सिटिजन एक्सन पार्टीले चालेको यो मुहिम हो। र अब सत्तामा रहने जति पनि साथीहरू तपाईँहरू हुनुहुन्छ, यो तपाईँहरूको एउटा यो कुनै पनि ठुलो नौलो कुरा होइन, यो स्वाभाविक नै हो। तपाईँले लेख्नुपर्छ, तपाईँले भन्नै पर्छ, यो स्वाभाविक हो। किनभने तपाईँलाई कर लागेको छ, किनभने अब तपाईँको त्यति लेखेन, त्यति बोले, त्यति तपाईँले भनेन, त्यतिको तपाईँले जनतालाई त्यतिको अब कुटिलतामा हालेन भने तपाईँहरूको कतै सत्ता जान्छ कि, अनि कतै तपाईँहरूको घाँटी घिच्रो निमोटिन्छ कि भन्ने कहीँ न कहीँ तपाईँलाई डर छ। त्यही कारण तपाईँले यो भन्नु कुनै पनि ठुलो कुरा होइन, तर तपाईँले एउटा सकारात्मक ढङ्गले, सकारात्मक दृष्टिले तपाईँले हेऱ्यो भने यो एकदमै उदाहरणीय अनि एउटा इक्जाम्पलरी एउटा काम, एउटा मुहिम यो सिटिजन एक्सन पार्टीले जनहितको निमित्त यो क्यारी फरवर्ड गरेको। र हामीले सिक्किममा हेऱ्यो भने जुन चाहिँ इम्प्लोइमेन्ट जुन चाहिँ एक्सटेन्सन गरेको छ, 30,000 भन्दा बेसीलाई अहिले एक्सटेन्सन दिएको छ। र सिटिजन एक्सन पार्टीले क्लियरली भन्दैछ कि उहाँहरूले, तपाईँहरूले त्यो जुन चाहिँ तपाईँलाई एक्सटेन्सन दिएको छ त्योबाट तपाईँहरू खारिज हुनुहोस्, तपाईँहरू त्योबाट निक्लिनुहोस् र युवाहरूलाई मौका दिनुहोस् र तपाईँहरूले पेन्सन थापेर तपाईँहरू बस्नुहोस् भनेर उहाँहरूले बारम्बार सिटिजन एक्सन पार्टीले यो आवाज उठाइ नै रहेको छ। र 30,000 जस्तो छ सिक्किममा अहिले जो एक्सटेन्सनमा बसेको छ र उहाँले लगभगै सेलेरी झन्डै लाख लाखको सेलेरीमा उहाँहरू बसेको छ। तर गाउँघरको बस्ती बस्तीमा, वार्ड वार्डमा हरेक सिक्किमको तपाईँ विशेष गरिकन ग्रामीण एरिया, रुरल एरियासमा गएर हेर्नुहोस्, तर अहिले त रुरल एरियासमा गएर हेर्नुहोस्, मलाई माफ गरिदिनु होला, तर अहिले अर्बन एरियासमा गएर पनि तपाईँले हेर्नु सक्नुहुनेछ। अर्बन एरियामा पनि त्यही स्थिति अहिले इकोनोमिक जुन चाहिँ क्राइसिस छ त्यो बढेर अर्बन एरियामा पनि पुगिसकेको छ। यति साह्रो डमाडोल छ स्थिति, यति साह्रो आर्थिक स्थिति यति साह्रो कमजोर भइसकेको छ र पाउनेले मात्रै भक्कु पाइरहेको छ। जस्तै अब एक्सटेन्सनमा हेर्नुहोस्, सबैलाई 4-4 वर्ष 3-3 वर्षको लाख लाख उहाँहरूलाई स्यालेरी दिएर उहाँलाई राखिएको छ। र अब यो एउटा आर्थिक स्थितिलाई स्टेबिलिटी, अब इकोनोमिक जुन चाहिँ कन्डिसन छ, जुन चाहिँ इकोनोमिक स्टेबिलिटी छ, यसलाई कायम गर्नुको निमित्त अनि सबैलाई बराबरी मा जुन चाहिँ ब्यालेन्समा राख्नुको निमित्त चाहिँ सिक्किम सरकारले जुन चाहिँ एक्सटेन्सन दिएको छ, यसलाई तुरन्त एक्सटेन्सन जतिलाई पनि दिएको छ त्योबाट बर्खास्त गर्नु, त्योबाट निकाल्नु एकदमै इम्पोर्टेन्ट छ। किनभने धेरै जस्तो सिक्किमको युवाहरू अहिले पिएचडी गरेर मास्टर्स गरेर बसिरहेछ, उहाँहरूले पनि त त्यो सेवा गर्नु सक्छ नि त। उहाँले पनि त्यो जग्गामा गएर सिक्किमलाई, आफ्नो राज्यलाई, आफ्नो देशलाई सेवा दिनु सक्छ नि त, उहाँहरूले पनि सक्छ नि त सेवा दिनु। र त्यसै कारण यहाँदेखि म पर्सनल लेभलबाट पनि म सिक्किम सरकारलाई आह्वान गर्न चाहन्छु कि जुन चाहिँ सिटिजन एक्सन पार्टीले चालेको जुन चाहिँ मुहिम छ त्यो एकदमै जनहितको निमित्त हो र तपाईँहरूले त्यो जति पनि त्यो 30,000 जस्तोलाई एक्सटेन्सन गर्नुभएको छ त्यहाँ उहाँहरूलाई तुरन्त बर्खास्त गर्नु एकदमै इम्पोर्टेन्ट छ। किनभने अहिलेको जुन चाहिँ इकोनोमिक स्थिति छ एकदमै त्राइमाममा यो चलिरहेको छ र यसलाई अब मेन्टेन गर्नु लागि, यसलाई अब सन्तुलित ढाँचामा, सन्तुलित ढङ्गमा चलाउनु लागि यो जुन चाहिँ सिटिजन एक्सन पार्टीले चालेको मुहिमलाई सरकारले सुनिदिनु अनि यसमा काम गर्नु एकदमै आवश्यकता छ भनेर यहाँदेखि म आफ्नो माग अनि अडान राख्न चाहन्छु। धन्यवाद।